कमन कुरो हो। उच्च ज्वरो एकदमै बच्चाको लागि राम्रो होइन, किनभने उच्च ज्वरो आउने बित्तिकै के हुन्छ भने तपाईँको बच्चाको उसको मस्तिष्कमा पनि त्यो ज्वरोको कारणले गर्दा उसको एब्नर्मल सेन्सेसन चाहिँ फिल हुन्छ अथवा एब्नर्मल किसिमको भाइब्रेसन, अनि बच्चा बेहोस हुने, त्यसलाई फेब्राइल कन्भल्सन भन्छौँ। यहाँको इसानको इमर्जेन्सीमा पनि धेरै पटक बच्चा चाहिँ बेहोस भएर आउँछन्। सो हाई फिभर हुने बित्तिकै अब बच्चाले तुरन्त अब पानीपट्टि गर्नुपर्छ, घरमा नै तुरन्तै अस्पताल लिएर जान जरुरी त होला, तर त्यो लिएर जानुभन्दा पहिले जुन रुम टेम्परेचरको पानी हुन्छ कपडामा भिजाएर पुरै लुगा फुकालिदिनुपर्छ अनि जिउभरि नै उसलाई जिउ नै पुछ्नुपर्छ, अगाडि पछाडि सबै गऱ्यो भने टेम्परेचर पहिले घटाउनुपर्छ। र यो जुन यहाँले कारण के के छ भन्ने सोधिराख्नु भएको छ, त्यसमा अब ज्वरो आउने कारण फ्लू सुन्नु भएको छ, अहिले चाहिँ धेरै फ्लूकै सिजन हो। सो फ्लू एउटा कमन कारण हो, जसमा चाहिँ त्यसको चाहिँ उपचार चाहिँ अहिले चाहिँ जस्ट सिम्टोमेटिक भन्नाले ज्वरोको औषधि दिने हो, त्यो चाहिँ खुलाउने हो। त्यस्तै अब निमोनियाको कारणले गर्दा पनि ज्वरो आउँछ। त्यस्तै यदि पेसाबमा चाहिँ कीटाणुको सङ्क्रमण भयो, जसलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छन्, त्यो पनि एउटा कमन कारण हो ज्वरो आउने। त्यस्तै अब अरू कुनै शरीरमा इन्फेक्सन जसरी घाउहरू पाकेको छ अथवा कुनै कुनै भागमा चाहिँ कीटाणुको सङ्क्रमण भएको छ, त्यसलाई सेलुलाइटिस भन्छ, त्यो कारणले गर्दा पनि ज्वरो आउन सक्छ। इभन ब्लड क्यान्सरको कारणले गर्दा पनि एउटा प्रेजेन्टेसन हाई फिभर चाहिँ हुनसक्छ, तर त्यति कमन होइन, एकदम कम हो। यो कान पाक्ने कुरा कारणमा चाहिँ तपाईँको प्रायः जसो कमन कारण चाहिँ अब एकदमै रुगाखोकी कमन हो। हाम्रो अब काठमाडौँमा पर्टिकुलर देख्नुहुन्छ, दिउँसो चाहिँ गर्मी हुन्छ, बेलुका चिसो हुन्छ। सो यो फ्लक्चुएटिङ वेदर हुने बित्तिकै यो भाइरल इन्फेक्सन हुने अथवा ब्याक्टेरियल इन्फेक्सन हुने चान्सेस हुन्छ। सो तपाईँको के हुन्छ भने यो रुगाखोकी लाग्ने बित्तिकै हाम्रो कानको दुईवटा प्वाल छ, एउटा चाहिँ कानको बाहिरबाट हामी देखिरहेको छौँ, एउटा चाहिँ यो नाकमा चाहिँ प्वाल हुन्छ। सो रुगा लाग्ने बित्तिकै नाकको प्वाल चाहिँ टालिन्छ, त्यो टालिने बित्तिकै त्यहाँको सेक्रेसनहरू निस्कन नपाएर इन्फेक्सन हुन्छ। अनि कान पाक्ने चाहिँ सुरुमा यदि पत्ता लाग्यो भने हामी उपचार गऱ्यौँ भने त्यो कानको पर्दा चाहिँ झिल्ली जुन भन्छ त्यो चाहिँ फुटेको हुँदैन अनि त्यो फुट्नबाट बचाउन सकिन्छ। तर ढिलो भयो भने त्यहाँ फुटेर अनि कान पाक्ने चाहिँ त्यो चाहिँ हुन्छ। सबभन्दा त पहिले पानी धेरै खुवाउनुपर्छ भन्ने हामीले यो यहाँहरूको मार्फतबाट त्यो मेसेज दिन चाहन्छु। पानी हाम्रो शरीरको लागि इम्पोर्टेन्ट कुरो हो। खाना जति जरुरी छ त्यत्तिकै पानी पिउनु पनि महत्त्वपूर्ण कुरो छ। पानी चाहिँ धेरै पिउनुपर्छ। पानी धेरै पियो भने पिसाब चाहिँ त्यति बाक्लो हुन पाउँदैन अनि पोल्ने कुरोबाट बचाउन सकिन्छ। प्रायः जसो पोल्ने बित्तिकै मिन्स पेसाबमा इन्फेक्सन भयो अथवा कीटाणुको सङ्क्रमण भयो कि भनेर सोच्ने हो, तर त्यो होइन। तर अर्को चाहिँ कमन कारण चाहिँ इन्फेक्सन हो। इन्फेक्सनले गर्दा छिनछिन पेसाब फेर्न जाने, पेसाब फेर्दाखेरि पोल्ने, एकदमै ज्वरो आउने अथवा यो योनिको भागहरूमा पनि अलिकति जलन जस्तो हुने, सो त्यो चाहिँ एउटा अब पेसाबमा इन्फेक्सन भएको कुरोहरू। तर त्यसलाई चाहिँ सिम्पल तरिकाबाट एउटा सिम्पल युरिन जाँच गऱ्यो भने, रुटिन जाँच भन्छौँ, त्यो गऱ्यो भने त्यसबाट पनि ब्याक्टेरिया अथवा भनौँ पस सेल्स भन्छौँ, त्यस एउटा साधारण जाँचबाट चाहिँ पत्ता लगाउन सकिन्छ। यो पनि एकदमै कमन समस्या हो। जन्डिस भनेको साधारण रूपमा हामीले मान्छेले बुझाउँदाखेरि आँखा पहेँलो, आँखाको सेतो भाग पहेँलो देख्नु, पिसाब फेर्दाखेरि पहेँलो देख्नु अथवा तालु पनि पहेँलो देख्नु अथवा सानो बच्चा छ भने जिउ नै पहेँलो देख्नु सबभन्दा पहिले जन्डिसको लक्षण हो। अब त्योभन्दा पहिले पनि अरू लक्षणहरू जसरी खाना नरुचाउने, भोक नलाग्ने, त्यस्तो किसिमको समस्याहरूबाट पनि त्यो सुरुको लक्षणहरू हुनसक्छ। तर जन्डिस हुने कारण के हो भने अब नवजात शिशुमा कुरा गर्नुहुन्छ भने म एउटा बच्चाको सर्जनको हैसियतले अब जन्मिने बित्तिकै यदि कुनै बच्चाले जन्डिस हुन्छ भने त्यसलाई फिजियोलोजिकल जन्डिस भन्छन्। भन्नुको मतलब उसको शरीरमा रगत चाहिँ टुक्रा टुक्रा भएर त्यो चाहिँ नर्मल प्रोसेस नै हो, त्यसले गर्दा चाहिँ जन्डिस हुने हो। सो त्यसमा चाहिँ डराउनु पर्ने कुरो केही छैन। तर यदि कुनै बच्चाको यो पेसाब पहेँलो भइरहेछ, जिउ चाहिँ एकदमै पहेँलो नै छ, धेरै लामो 2 हप्ताभन्दा बढी कट छ भने सर्जिकल समस्याले गर्दा चाहिँ हुनसक्छ। जस्तो कि उसको पित्तको नली नै सुकेको हुनु अथवा पित्तको नली नै खुम्चेको हुनु अथवा पित्तको नलीमा डल्लाडुल्ली हुनु, त्यो चाहिँ जस्तै कोलिडोकल सिस्ट भन्छन् अथवा बिलियरी एट्रेजिया भन्छन्, त्यो कुरोहरूबाट हुने हो। त्यस्तै अब लिभरमा पनि केही अब इन्फेक्सनहरूको कारणले गर्दा जन्डिस हुनसक्छ। त्यस्तै ठुलो मान्छेहरूमा त अब रक्सी खाने, उसको भाइरल इन्फेक्सनले गर्दा पनि चाहिँ जन्डिस चाहिँ पाइन्छ।
एकदमै स्तनपान त यस्तो छ कि त्यो अमृत समान भनेर आजकल सरकारले पनि धेरै किसिमको स्लोगनहरू गरिराख्नु भएको छ। स्तनपान एकदमै जरुरी छ, किनकि त्यो चाहिँ आमाको दुध नै फर्स्ट 6 महिनासम्म आमाको दुध नै खुवाउने यहाँहरूको मार्फतबाट भन्न चाहन्छु। किनकि आमाको दुधमा चाहिँ बच्चालाई चाहिने रोगबाट बचाउन सक्ने क्षमता धेरै हुन्छ, जुन चाहिँ बच्चाको चाहिँ 6 महिनासम्म उसको शरीरले चाहिँ रोगबाट बच्ने क्षमताहरू एकदमै कम हुन्छ। सो 6 महिना जति टाइम लाग्छ त्यो विकसित हुनको लागि। सो तबसम्मको लागि आमाको दुध दियो भने उसको चाहिँ अब सन्तुलित आहार पाएको जस्तो पनि हुन्छ अनि विभिन्न रोगसँग धान्न सक्ने क्षमता चाहिँ डेभलप हुन्छ। त्यसैले गर्दा त्यो एकदमै जरुरी छ। तर अब आजकल वर्किङ आइमाईहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, त्यो कारणले हो भने पनि अब अरू तरिकाहरू छन् जसरी गर्न सकिन्छ। दुध चाहिँ अब अफिस जानुभन्दा पहिले निकालेर पम्पबाट निकालेर राख्ने, त्यो खुलाउन सक्ने, त्यस्तो पनि गर्न सकिन्छ। तर फर्स्ट प्रायोरिटी आमाको नै दुध खुवाउने हो। पहिले आमाको दुध खुवाउने, पुगेन भने अरू फर्मुला फिडिङहरू दिने चाहिँ सकिन्छ, तर ब्रेस्ट फिडिङ is best भनेर भन्न मिल्छ। यो पनि एकदमै एउटा महत्त्वपूर्ण विषय नै हो। मृगौलामा इन्फेक्सनहरू अथवा मृगौलामा हुने समस्याहरू थुप्रो छन्। जसरी इन्फेक्सन भयो भने उसलाई चाहिँ पिसाब पोल्ने जस्तै समस्या हुन्छ, पिसाबमा रगत आउने समस्या हुन्छ, ज्वरो आउने समस्या हुन्छ। त्यस्तै यो कुरोहरूबाट पनि बुझ्न सकिन्छ। त्यस्तै एउटा अब मृगौलामा बच्चाहरूमा 2 वर्षभन्दा मुनिको बच्चाहरूमा ट्युमर पनि हुन्छ, त्यसलाई विल्म्स ट्युमर भन्छौँ। भर्खर मैले आज 3 दिन भएको छ इसानमा 8 महिना बच्चाको चाहिँ उसको देब्रे मृगौलामा चाहिँ ट्युमर रहेछ, अनि हामी सफल सर्जरी गऱ्यौँ। सो पेटमा चाहिँ डल्लाडुल्ली देख्नु, कोखामा चाहिँ डल्लाडुल्ली देख्नु, पिसाब फेर्दाखेरि पिसाब धमिलो पिसाब आउनु, अथवा पिसाब फेर्दाखेरि केटा मान्छेले सानो भर्खर जन्मेको बच्चाले परै पेसाब फाल्छ, पेसाब नजिकै चुहाउनु, पेसाब फेर्दाखेरि कन्नु, यो सबै मतलब मृगौलासँग अथवा पेसाबसँग रिलेट जोडिएको समस्याहरू हो। एउटा साधारण भिडियो एक्सरे गऱ्यो भने डल्लाडुल्ली छ कि अथवा मृगौलामा इन्फेक्सन भएको छ कि त्यो चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस्तै तपाईँको युरिन टेस्ट, पिसाब जाँच गऱ्यो भने त्यसबाट पनि धेरै कुरो बुझ्न सकिन्छ। कतिपय केसहरूमा अरू स्पेसल केसहरू रेनोग्रामहरू त्यस्तो चाहिँ गर्न सकिन्छ। त्यस्तै अब जुन यहाँले पिसाबको बाटोको कुरा गर्नु, मृगौलाको कुरा गर्दाखेरि बच्चाहरूमा सबभन्दा कमन कुरो चाहिँ एउटा पिसाब किडनी फेल गराउने कारण सर्जिकल समस्या चाहिँ पोस्टेरियर भल्भ हो। भन्नुको मतलब पिसाबको बाटोमा पर्दा हुन्छ जुन चाहिँ बालकमा हुन्छ, अनि पिसाब फेर्दाखेरि नजिकै चुहाउने त्यो कुरो चाहिँ हामीले मकहाँ चाहिँ आमाको गर्भावस्थामादेखि नै भिडियो एक्सरे गरेर अब उहाँहरू आउनुहुन्छ अनि हामी चाहिँ उहाँहरूलाई आमा र बच्चालाई एकै ठाउँमा भर्ना गरेर जन्मे पश्चात चाहिँ तुरन्त सर्जरी गरेर उसको दूरबिनबाट पर्दा काटिदियो भने मृगौला बच्नबाट, मृगौला समस्या हुनबाट बचाउन सकिन्छ। एकदमै अब न्युट्रिसन नै सबभन्दा महत्त्वपूर्ण कुरो हो। पौष्टिक आहारमा हामीले अब ब्यालेन्स डाइटको कुरा गर्दाखेरि त्यसमा चाहिँ तिनवटा कुरो हुनु, जसरी कि अब कार्बोहाइड्रेट भन्छ, जसरी हामी भात खान्छौँ अथवा रोटी खान्छौँ त्यो चाहिँ कार्बोहाइड्रेट भयो। त्यस्तै चाहिँ प्रोटिन, दालमा प्रोटिन छ। त्यस्तै तपाईँको रफेज डाइटहरू, अब तरकारीहरूमा चाहिँ तपाईँको त्यो दियो भने फाइबर्सहरू हुन्छ। सो यो दाल भात तरकारी जुन हाम्रो नेपाली खाना छ त्यसमा छ। त्यो सँगैसँगै यदि बच्चाहरूलाई एउटा उसिनेको अन्डा दियो भने एउटा उसको उसलाई चाहिने प्रोटिनहरू जति पनि पुग्छ। त्यस्तै दुध चाहिँ एकदमै जरुरी छ बच्चाहरूलाई, किनकि उनीहरूको बढ्ने एज ग्रुपको हो, उनीहरू हड्डीलाई धेरै नै क्याल्सियमको आवश्यकता पर्छ अनि दुधमा चाहिँ क्याल्सियम प्रशस्त मात्रामा हुन्छ। अरू थप क्याल्सियम त्यति खुवाउनु पर्दैन यदि दुध छ एडुक्वेटली खुवाइएको छ भने। त्यो सँगैसँगै फेरि अब भाइटामिन्सहरू पनि अलिकति दिएको चाहिँ राम्रो हो। सो त्यसपछि अरू सप्लिमेन्टहरू यदि अब बच्चाको एज हेरिकन त्यही हिसाबले विशेष अरू डाइटहरू चाहिँ दिन सकिन्छ। न्युमोनिया भनेको के हो भने फोक्सोमा कीटाणुको सङ्क्रमण हुनु हो। त्यो ब्याक्टेरियल कमन हो, अरू चाहिँ भाइरल हुनसक्छ, अरू थुप्रो कारणले गर्दा हुनसक्छ। तर न्युमोनिया एउटा हाम्रो स्टिल हाम्रो देशमा चाहिँ एउटा ज्यानलेवा रोग नै हो बच्चाहरूको लागि। तर सुरुमै के हुन्छ भने रुगाखोकी लाग्यो, अलि सास फेर्न गाह्रो भयो, छिटो छिटो सास फेरिरहेछ, कोखा चाहिँ हानिरहेछ, एकदम हाई फिभर आइरहेछ भने सुरुको यो न्युमोनियाको लक्षणहरू त्यस्तो भने तुरन्त चाहिँ नजिकको अस्पतालमा अथवा बालरोग विशेषज्ञलाई गएर देखाउनुपर्छ। नजिकको अस्पतालमा सुविधाहरू लियो भने टाइममै खाने औषधिबाट हुनसक्छ, तर ढिलो भइसकेको छ भने भर्ना गर्नुपर्ने, कहिलेकाहीँ विभिन्न भेन्टिलेटरमा श्वास प्रश्वास मेसिनमा पनि राखेर। तर पहिलेको तुलनामा चाहिँ यो चाहिँ धेरै मान्छेहरू आमा बुवा पनि जागरुक हुनुभएको छ, उहाँहरू समय ल्याउनुहुन्छ। त्यो गर्यो भने विकट ज्यानबाट बचाउन सकिन्छ, ज्यान लिनबाट बचाउन सकिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।